हिजो बिहान यही पसलमा फोहोरो दुई चड्कन हानेर पठायो त्यो चोरलाई। पुलिसले नबोलाएको यस्तो मोबाइलको
यसमा?
किन सटर खोलेर आँदै रहेछ क्या?
डिस्प्ले उतापट्टिको त खुल्ला छ नि त, अनि सबै सामान लान पाइएन त्यति बेला।
त्यस्तो सहयोग गर्ने धारणामा चोरी गर्ने चाहिँ बढी छ क्या यहाँ।
एयरफोनहरू डिस्प्लेहरू सबै चोर्दै रहेछ। अनि त्यहाँबाट तिन चारजना भएर चर्कनै चर्कन हालेर अनि पठाएको दुईजनालाई।
कति जति सामान चोर्या रहेछ?
20-25वटा एयरफोन र दुईवटा सानो खालको किप्याडवाला मोबाइल थियो उहाँहरूसँग। अनि त्यो मोबाइल चाहिँ यहीँ राखेर चाहिँ अनि उहाँहरूलाई पुलिसलाई जिम्मा दिएर पठाएको।
हजुर हजुर। चोरी क्रम निरन्तर बढेको छ भन्ने कुरा छ। जस्तो तपाईँ अहिले प्रत्यक्ष वडा अध्यक्षज्यूसँगै हुनुहुन्छ, के छन् त तपाईँका माग? के गरिदिए हुन्थ्यो वडा कार्यालयले या नगरपालिकाले या जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले भन्ने छ?
अब यो मेलम्ची क्षेत्रमा चाहिँ अहिले अब यो विडम्ब परिस्थितिमा बाढी पहिरो भइरहेको क्रममा चाहिँ अब अहिले जुन तलको सटरहरू पुरिया सटरहरूमा त त्यसमा अब चोरीहरू भएको छैन। जुन माथितिर निक्लेको घरहरूमा चाहिँ अब चोरको दिउँसोभन्दा नि बेलुका चाहिँ अलिकति बिगबिगी नै छ।
जस्तो अन्यले कसैले सहयोग गर्न चाहनुभयो भने के को कमी होला अहिले, के को आवश्यकता छ तत्काल?
सहयोग गर्न कसैले चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ हाम्रो यो मेलम्ची नगरपालिका बाढी पीडित उद्धार कोष भनेर उ गरेर यहाँ चाहिँ खाता खोलेका छौँ, त्यसमा सकेसम्म नगद जम्मा गरिदिनु होला। त्यसले हुनेसम्म चाहिँ जोगाउँ, होइन सकिन्छ भने जोगाउँ। अब हामीले गर्नुपर्ने कुरामा कुनै पनि कमजोरी हुँदैन। तपाईँले कहाँ के भन्नुहुन्छ होइन, मैले भनेर हुने ठाउँमा चाहिँ म एकदम तयार छु।
यहाँ केही व्यक्तिहरूको गुनासो छ, पार्टीको झन्डा बोकेर चाहिँ राहत वितरण गर्ने र पार्टीकै नाममा चाहिँ खाना खुवाउने क्रम चलेको छ भन्ने कुरा छ। यो समय राजनीति गर्ने बेला होला अध्यक्षज्यू, के भन्नुहुन्छ? दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, भर्खरै मात्र हामी यो मेलम्ची नगरपालिकाको यो मेलम्ची बजारमा आएका छौँ, जहाँ 3 दिन अगाडि आएको बाढीले यहाँ अस्तव्यस्त बनाएको छ। धेरै घरहरू पुरिएको अवस्थामा छ र यहाँ व्यवसाय गर्ने विभिन्न व्यवसाय कर्मीहरूको व्यवसाय नै डुबानमा परेको छ। सोही गुनासो लगतै यहाँका स्थानीयको गुनासो के छ त स्पष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। यो चोरी पनि भइरहेछ, चोरी पनि भइरहेछ
चोरी राति राति सधैँ हुन्छ नि, राति राति सधैँ चोरी हुन्छ।
भनेपछि यहाँको सम्बन्धित निकाय जस्तो सुरक्षाकर्मीहरू यहाँ खटिएको अवस्था छैन।
अब यतातिर बाढी आइहाल्छ, राति खलो कत्रो आउँछ थाहा हुँदैन, सुरक्षाकर्मीलाई यहाँ रिक्स भइहाल्छ, तलतिर आउनु सक्ने होइन।
हजुर,
कति बेला बाढी छिर्छ भने थाहा हुँदैन यहाँ, अनि त्यो भएर यहाँ
त्यो डरले गर्दा सुरक्षाकर्मीहरू पनि त्यति यता आउनुहुन्न।
त्यति यता आउनु।
त्यही मौकामा चाहिँ चोरले मौका छोपेर।
यस्तो नि भयो। अब सुरक्षाकर्मीले कसलाई चाहिँ भन्ने, म यहीँको लोकल हो भन्छ, आउँछ पल्लो घरमा छिर्छ लान्छ।
हजुर
अब तपाईँ म यहाँ पसल छ, म पसलवाला हुँ भन्छ, आउँछ होइन।
हजुर हजुर हजुर।
अब कुट्न नि मिल्दैन, त्यसलाई समातेर लान नि मिलेन, अनि उसले चोर्छ जान्छ। यहाँ त्यस्तो चाहिँ भइरहेछ कि
भनेपछि लगभग आधा सामान जति चोरी भइसकेको अवस्था छ।
यहाँ त धेरै नै भइसक्यो,
हात बोकेर धेरैजना आइरहनु भएको छ, तर यहीँ भने केही व्यक्तिहरू चोरीमा लागिरहेछन्, चोरी धन्दामा।
यहीँ लागिरहेछ चोरीमा। सबैको नेत एउटै नहुँदो रहेछ।
हजुर,
हिजो बिहान यही पसलमा फोहोरो दुई चड्कन हानेर पठायो त्यो चोरलाई। पुलिसले नबोलाएको यस्तो मोबाइलको
यसमा?
किन सटर खोलेर आँदै रहेछ क्या?
डिस्प्ले उतापट्टिको त खुल्ला छ नि त, अनि सबै सामान लान पाइएन त्यति बेला।
त्यस्तो सहयोग गर्ने धारणामा चोरी गर्ने चाहिँ बढी छ क्या यहाँ।
एयरफोनहरू डिस्प्लेहरू सबै चोर्दै रहेछ। अनि त्यहाँबाट तिन चारजना भएर चर्कनै चर्कन हालेर अनि पठाएको त्यो चोरलाई।
कहाँको रहेछ?
ए पक्राउ गराउनु लेकतिरबाट आइरहेछन् चोरहरू।
यता माथितिर लेकतिर मात्र।
यहीँ जस्तो यहीँका स्थानीयवासीमध्ये कोही त्यस्ता हुन् कि बाहिरबाट आइरहेछन्?
अब यो स्थानीयमा त अब सबै त्यस्तो होइन, कोही कोही चाहिँ त्यस्तो होला। यहाँ अब यस्तो विपद परेको छ, त्यसमा सबैको त्यो सोच त्यस्तो त्यतातिर जाँदैन क्या यो विपदको बेलामा होइन, अलि टाढैबाट चाहिँ आएको हो क्या त्यो।
हजुर हजुर हजुर। ए हिजो प्रहरीलाई जिम्मा दिनुभयो।
म प्रहरीलाई जिम्मा दियो हिजो
कति जति सामान चोर्या रहेछ?
दुईजनालाई। खासै धेरै त होइन, त्यो जुन सामान लैसकेको थियो अलिअलि बाँकी भएको एयरफोनहरू लगभग 20-25वटा एयरफोन र दुईवटा सानो खालको किप्याडवाला मोबाइल थियो उहाँहरूसँग। अनि त्यो मोबाइल चाहिँ यहीँ राखेर चाहिँ अनि उहाँहरूलाई पुलिसलाई जिम्मा दिएर पठाएको थियो।
हजुर हजुर हजुर।
हजुरको चाहिँ के को व्यवसाय थियो?
मेरो यहाँ भाँडा पसल थियो।
भाँडा पसल।
हजुर,
हजुरको चाहिँ हेर्नुभयो के के चोरी भएको छ कि?
अब सबै सम्म छ, यहाँ भित्र देखिँदैन है, सबै सम्म छ।
ए ए ए
मिसिन लिएर आएको अहिले खोसेर चाहिँ हेर्नु पऱ्यो भनेर मिसिन लिएर आएको, त्यहाँबाट यता मिसिन आउन सकेन है।
अँ
अब मिसिन आउन नसकेको कारणले त्यहाँ खोर्सिन पाइएन,
भनेपछि बिस्तारै, तर त्यहाँ त जाने सम्भव छैन होला, सबै पुरिएको छ है।
त्यहाँ जाने छैन। त्यहाँ
जहाँ जहाँ अलि सजिलो छ, सहज छ, सजिलै चोरी हुन सक्ने ठाउँमा चाहिँ चोरी भइराखेको अवस्था छ।
सेकेन्ड फ्लोरहरू थर्ड फ्लोरहरूमा चाहिँ चोरी भइरहेको छ प्रायः जस्तो।
हजुर हजुर। के हो हजुरको नाम?
हजुर,
हजुर,
मेरो नाम सुमिता।
यो हजुरको घर हो?
होइन,
होइन? कसको? ए भाइ, हजुरको उतापट्टिको घर है।
को उहाँ? यो
कति तलाको थियो हजुरको घर?
हाम्रो चाहिँ दुई तला आधी, दुई तला आधी
ए कति तला पुरियो?
पुरेको छैन मेरो त। पानी जाने समस्या छ गेटमा, यस्तो गेट भयो भन्नु त माथि
ए हजुरको चाहिँ केही भएको छैन, घरलाई त्यति असर गरेन, तर तल तल
तल तल गऱ्यो, तल गऱ्यो, माथि चाहिँ गएको छैन।
हजुर माथि गएको छ।
खाने ठाउँमा किचनमा चाहिँ तल तलको पनि थियो, अनि त्यसमा चाहिँ सबै पुर्यो।
खोला आउँछ नि, ल कि छैन त भन्नु पऱ्यो नि।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ यहाँ व्यवसाय गरिरहनुभएका व्यवसाय कर्मीहरूको गुनासो। यहाँ यो समयमा, यो महामारीमा सहयोग गर्ने सहयोगी दाताहरू त आइरहनु भएको छ, तर पनि केही व्यक्तिहरू भने चोरी गर्न यहाँ प्रवेश गरिरहनु भएको छ र केही चोरीको मात्रा बढिरहेको गुनासो गर्नुभएको छ। सोही गुनासो लगतै हामी अब उहाँहरूका गुनासोलाई लिएर प्रत्यक्ष यसै 11 नम्बरका वडा अध्यक्षज्यूसँग कुराकानी गर्छौँ। व्यवसाय कर्मीको गुनासो जुन यो चोरीलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छौँ। वडा अध्यक्षज्यूसँगको कुराकानी।
तिमीले सटर खोले पनि त्यो हिलोबाट तिमी सामान निकाल्न सक्दैन। त्यो लेखेर राख, त्यो
सक्दैन
पुरै पुरै
पुरै हिलो हिलो छ, लेदै छ,
बिचमा खनेर तान्दा
भित्र पानी पसेको छ कि त्यो पानी सुकेको छैन।
पुरै भरिएको छ, त्यो लेदोले छ।
त्यसले हुनेसम्म चाहिँ जोगाउँ होइन, सकिन्छ भने जोगाउँ।
होइन, म यहाँ सरहरू कोही आउनु भएको छ अरे, म एकैछिन आइहाल्छु,
अब हामीले गर्नुपर्ने कुरामा कुनै पनि कमजोरी हुँदैन। तपाईँले कहाँ के भन्नुहुन्छ होइन, मैले भनेर हुने ठाउँमा चाहिँ म एकदम तयार छु गर्न सक्ने कुरा।
म जस्ट 5 मिनटमा आउँछु।
अब भित्र सामान कति छ त्यो आश हुन्छ भनेर आज अब अलिकति मिसिन ल्याएर
होइन, यस्तो सुन न, नबिग्रिने सामान बिग्रिँदैन, बिग्रिने जति बिग्रिसक्यो क्या।
त्यही सकेसम्म नबिग्रियोस्। त्यही अब सेनालाई, प्रहरीलाई, अब होइन जन के सशस्त्रलाई भन्नुपर्छ भनेदेखि भनेर तपाईँहरूको सुरक्षा हुन्छ, तपाईँहरू के हुन्छ भने म कुरा गर्छु, म भन्छु।
त्यो त अध्यक्ष, जस्तो अघि कुरा भएको थियो होइन, जस्तो केही ठाउँमा चाहिँ चोरी हुने क्रम बढिरहेको छ। हिजो पनि उहाँहरूले दुईजना व्यक्तिलाई चोरी गर्दै गर्दा समाएर चाहिँ प्रहरीलाई बुझाएको भन्ने कुरा छ। हजुर त यहाँको जनप्रतिनिधि, अब यहाँ भएका केही सामानहरू अब सुरक्षित गर्नका लागि के भूमिका हुन्छ भन्नुहोस् त, तपाईँको भूमिका के हुन्छ?
अब यस्तो छ, अब तपाईँको यहाँको जति अब अहिले यो दुर्घटना घटेको छ, यो ठाउँको जोगाउन, यहाँको संरक्षण गर्नलाई अब हामीले आफूले सम्बन्धित निकायहरू, सुरक्षा निकायहरूमा, निकायमा तपाईँले बेलुका ड्युटी गर्नु पर्यो। म आफू समेत राति 2 बजे आएको छु यहाँ, 2 बजे आफूले पनि चाहिँ गस्ती गरेको छु। त्यसले अब हामी सिङ्गल, म सिङ्गल हेर्दा अस्ति कुकुरले झन् टोकेर आफू मलाई झनै टोकेको।
मान्छे फोन गरेको छैन, हाजिर के
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ खटायो भने सुरक्षाकर्मी चाहिँ उसलाई चाहिँ कस्तो हुन्छ, एउटै ड्रेस हुने, त्यो अलिक यहाँ कुकुर त्यति कराउँदैन, त्यो बानी लगाइसकेको छ।
हजुर
त्यसले गर्दा सुरक्षाकर्मीहरूलाई चाहिँ सशस्त्र प्रहरी, जनपथ होइन, सेना समेतलाई उ गरेको छ।
हजुर,
यहाँको युवाहरूलाई पनि ल है तपाईँहरू अलिक सक्रिय हुनुहोस्। एउटा युवा हाम्रो त्यो एउटा स्वयंसेवक जस्ता चाहिँ बनाएको गठन पनि गरेको छ, उहाँहरूले पनि तपाईँ अलि निगरानी गर्नुहोस् भनेर हामी लागिरहेको छौँ।
ए त्यो जनकको पसलमा जाउँ न।
सुरक्षा गर्नुपर्छ, यहाँको समस्या, यहाँको मेरो जनताहरूको समस्या, उहाँहरू ठुलो पीडित हुनुहुन्छ, बाढी पीडितहरूको ठुलो समस्या छ, उहाँहरू एकदम पीडित हुनुहुन्छ।
ए ए ए ए त्यहाँ उयो के अरे त्यो तिमीले चिन्ने मान्छे यो डेन्टलको भाइ र त्यो दुईजना केटा छ।
कसरी चाहिँ उद्धार गर्न सकिन्छ भनेर हामी चाहिँ सक्दो हाम्रो दिलो ज्यानले सकेसम्म भ्याएसम्म चाहिँ मैले गरिरहेको छु। अब यो गर्दा गर्दै पनि कता कता सबै साथीहरूलाई सबैलाई चित्त बुझाउन सकिँदैन। अब हामी एकजना, दुईजना, चारजना, यो चारजना जनप्रतिनिधिले कतातिर पुग्ने र अब हुने सम्बन्धित निकायहरूलाई हामीले चाहिँ अनुरोध गरेका छौँ। निकायसँग चाहिँ निकायमा चाहिँ हामीले कुरा गरिरहेका छौँ, कसरी हुन्छ यो यहाँ जति नोक्सान भएको छ, ध्वस्त भएको छ, त्यो अब त्यो यसलाई फेरि उहाँहरूलाई चाहिँ पूर्व अवस्थामा कसरी फर्काउन सकिन्छ र भोलि उहाँहरूको चाहिँ पुनर्वासको व्यवस्था कसरी गर्न सकिन्छ र अहिले तत्कालीन अवस्थामा चाहिँ अब खानपानको व्यवस्था, बसोबासको व्यवस्था अहिले सबै हामीले नगरपालिकाबाट गरिरहेका छौँ र विभिन्न निकायबाट चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ।
यहाँ सुन दिनेश, किन जेसिबी चाहियो र?
त्यसको लागि अब चाहिँ म सहयोगी संस्था, सहयोगी व्यक्तिहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्छु। र आगामी दिनमा यहाँको एउटा स्थायी बसोबासको व्यवस्था गर्नको लागि हामीले नगरपालिकामा एउटा कोष खडा गरेका छौँ। त्यो कोष नेपाल ब्याङ्कमा खाता रहेको छ। त्यो खाता हामीले मैले पनि फेसबुकबाट पनि हालिदिएको राखिदिएको छु अनि हाम्रो नगरपालिकाको वेबसाइटमा पनि छ। सकेसम्म क्यास जम्मा गरेर दिगो विकासको लागि उहाँहरूको पुरा पुनर्वासको लागि चाहिँ भोलि कसरी चाहिँ स्थायित्व गर्न सकिन्छ त्यसमा चाहिँ सबै मानिसहरूको, सबै समुदायहरूको, सङ्घ संस्थाको ध्यान जाओस् भन्ने खालको चाहिँ मेरो एउटा चाहना छ। र मुख्य अहिलेको समस्यालाई समाधान गर्नको लागि सबैको साथ सहयोगको म अपेक्षा गर्छु र म आफू पनि हरदम चाहिँ म लागिरहेको छु, भोलि पनि लाग्ने, अब आज पनि लाग्ने।
अब
हाम्रो जनप्रतिनिधिको कर्तव्य हो कसरी यहाँ चाहिँ यहाँको जनता, यो पीडित जनतालाई राहत दिलाउन सकिन्छ भनेर अब हामी लागिरहेका छौँ। यही
जस्तो अगाडि व्यवसायकर्मी हुनुहुन्छ, उहाँकै गुनासो थियो अघि चोरी क्रम निरन्तर बढेको छ भन्ने कुरा छ। जस्तो तपाईँ अहिले प्रत्यक्ष वडा अध्यक्षज्यूसँगै हुनुहुन्छ, के छन् त तपाईँका माग, के गरिदिए हुन्थ्यो वडा कार्यालयले या नगरपालिकाले या जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले भन्ने छ?
अब यो मेलम्ची क्षेत्रमा चाहिँ अहिले अब यो विषम परिस्थितिमा बाढी पहिरो भइरहेको क्रममा चाहिँ अब अहिले जुन तलको सटरहरू, पुरिया सटरहरूमा त त्यसमा अब चोरीहरू भएको छैन। जुन माथितिर निक्लेको घरहरूमा चाहिँ अब चोरको दिउँसोभन्दा नि बेलुका चाहिँ अलिकति बिगबिगी नै छ। त्यसमा चाहिँ वडाले चाहिँ सुरक्षाकर्मीसँग समन्वय गरेर, नगरपालिकाले सुरक्षाकर्मीसँग समन्वय गरेर चाहिँ त्यसको सुरक्षा लिइदियो हुन्थ्यो जस्तो लाग्छ।
रहिरहेका जुन अमूल्य सामानहरू छन् होइन, जसका चाहिँ बहुमूल्य सामानहरू छन्, जसको चाहिँ सुरक्षा हुन सक्थ्यो र उहाँहरूले चाहिँ त्यो भूमिका खेल्नु पर्यो भन्ने तपाईँको बुझाइ हो।
त्यो भूमिका खेल्नु पर्यो भन्ने मेरो धारणा हो।
हजुर, साथै तपाईँहरू पनि युवाहरू, एउटा व्यवसायकर्मीहरू सबै, जस्तो उहाँले भने जस्तै स्वयंसेवक खटिएर चाहिँ एकतर्फी लाग्दाखेरि के होला?
हामी अब हाम्रो पसलहरू पनि यहाँ डुबिरहेछ है।
हजुर
अब दिनको बिहानमा 3 टाइम र दिउँसोमा 2 टाइम, रातिमा 2 टाइम चाहिँ हामी यहाँ निरन्तर यो बजारमा आइरहन्छौँ। हामी अब हाम्रो घर चाहिँ अलिकति पल्लो भेगमा पर्छ। पल्लो भेगदेखिबाट चाहिँ यहाँ हामी चाहिँ राति केही हुन्छ कि भन्ने स्वयंसेवीका हिसाबले चाहिँ हामी आइरहन्छौँ यहाँ।
अब कसरी हुन्छ यो निकाल्ने उपाय चाहिँ गर्नु पऱ्यो क्या। अब हामीले अब हाम्रो पसलहरू त पुरै डुबानमै छ।
हजुर हजुर हजुर, बिग्रिसक्यो, जति छ सक्दो छिटो चाहिँ निकाल्न पाए हुन्थ्यो भन्ने छ र त्यही राहत पनि यहाँ काम आउन सक्थ्यो तपाईँको होइन अहिलेको समयमा।
हेर्नुहोस्, मेरो पनि खाद्यान्न पसल हो है। अब सामान त सबै बिग्रिसक्यो होला, त्यो पनि अलिअलि आश चाहिँ हुने क्या छ। त्यो अब कसरी हुन्छ त्यसको उपाय चाहिँ अब गर्नु पऱ्यो।
र अध्यक्ष तपाईँले सुनिसक्नुभयो प्रत्यक्ष उहाँहरूका गुनासो होइन। अब कहिलेसम्म, आजैबाट सक्दो अहिल्यैबाट?
अहिले भर्खरै हजुरलाई म यहाँ उदाहरण अहिले भर्खर पेस गर्छु।
हजुर
अहिले भर्खर उहाँहरू म कहाँ जानुभयो र मैले उहाँहरूले जेसिबी पठाइदिएँ भन्नुभयो, नगरपालिकाबाट मैले जेसिबी पठाइदिएँ। अहिले यहाँ जेसिबी आउँदाखेरि यहाँबाट जेसिबी उता जान सकेन र भाँसियो। अब जुन दिन चाहिँ यो जेसिबी उता जान सक्ने वातावरण बन्छ त्यो दिन यो जेसिबीले उतारेर हुन्छ कसरी हुन्छ हामी निकाल्ने प्रयास गर्छौँ। मैले अहिले भर्खर भनिसकेँ, यो बरु चाहिँ सुरक्षा निकाय, सेना होइन, यहाँको स्वयंसेवकहरू, त्यसपछि सशस्त्र जनपथ प्रयोग गरेर भने तपाईँहरूको सामान उतार्नुपर्छ भने तुरुन्तै मैले गर्ने सहयोग म गर्छु र उहाँहरूलाई म अनुरोध गर्छु भनेर भने। तर अहिले यस्तो यो हेर्दाखेरि वातावरण हेर्दा उहाँहरूले भनिसक्नुभयो यो अहिले अलिक असम्भव भयो, अलिकति यहाँ अलिक सुकेर अलि ओभान नभएसम्म सकिँदैन भन्ने खालको उहाँहरूको कुरो छ। उहाँहरूको माग अनुसारको चाहिँ मैले सक्दो सहयोग गर्छु।
अवश्य पनि। जस्तो एउटा कुरा जाँदा जाँदै यहाँ केही व्यक्तिहरूको गुनासो छ, पार्टीको झन्डा बोकेर चाहिँ राहत वितरण गर्ने र पार्टीकै नाममा चाहिँ खाना खुवाउने क्रम चलेको छ भन्ने कुरा छ। यो समय राजनीति गर्ने बेला होला अध्यक्षज्यू, के भन्नुहुन्छ?
यो म यो पार्टीको प पनि लिँदिनँ।
हजुर,
हेर्नुहोस्, यो अहिले यस्तो विषम परिस्थितिमा यो पार्टीको कुरा गर्ने ठाउँ होइन र यो कोही कसैले पनि यो कुरा नगर्नु म सबैलाई अनुरोध गर्दछु। र अहिले यहाँ रहेका यी बाढी पीडितहरूलाई कसरी चाहिँ उहाँहरूको चाहिँ एउटा संरक्षण गर्ने र उहाँहरूको कसरी उद्धार गर्ने, कसरी उद्धार गर्न सकिन्छ भन्ने मात्रैमा हामी विशेष गरी लाग्नुपर्छ भन्ने कुरो म चाहिँ अनुरोध गर्छु सबैलाई।
जस्तो बाहिरबाट निकै राहतहरू ल्याएर आउनु भएको छ सहयोगका लागि, उहाँलाई केही भन्न चाहनुहुन्छ?
यो बाहिरबाट राहत लिएर आउनु भएको छ, उहाँहरूलाई उहाँ सहयोगको लागि आउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तर एउटा के समस्या आइरहेको छ भने आफूले ल्याएको राहत प्रत्यक्ष रूपमा आफैले वितरण गर्न पाए हुन्थ्यो भन्ने खालको सबैको चाहना हुन्छ।
हजुर
तर यहाँ करिब 300 350 चाहिँ पीडितहरू हुनुहुन्छ। यहाँ 50 जनालाई 100 जनालाई राहत बाँड्दाखेरि अरू बाँकी रहेका 250 जनाले चाहिँ हामी उल्टो चाहिँ जनप्रतिनिधिमाथि आक्रोश व्यक्त गर्ने र हामीमाथि नै आक्रमण गर्ने परिस्थिति आएको हुनाले हामीले एकद्वार प्रणालीबाट पाए सबैलाई दिने, नपायो भने कसैलाई पनि अब कस्तो छ भने उहाँहरूलाई यहाँ राहत दिनु यहाँ एक बोरा सामान चामल दिएर राख्ने ठाउँ छैन, उहाँहरूको सुत्ने ठाउँ छैन।
हजुर
त्यो समस्याको कारणले बरु सबैतिरको चाहिँ एकमुष्ट चाहिँ रासन जम्मा गरेर हामी एकैपल्ट एक एक बोरा बाँड्ने होइन, बरु 10 बोरा एकैपल्ट दिने र एकैपल्ट दिने, उहाँहरूलाई कमसेकम एउटा अलिक व्यवस्थित भइसकेपछि दिने।
हजुर हजुर।
अहिले उहाँहरू सबैलाई बस्ने व्यवस्था हामीले यहाँ इन्द्रेश्वरी माध्यमिक विद्यालय र क्याम्पमा यहाँ इन्द्रावती क्याम्पसमा हामीले दिएका छौँ, नगरपालिकामा दिएको छ, त्यसै वडा कार्यालयमा बस्नु दिएको छ। यहाँको माथिको विभिन्न व्यक्तित्वहरूकोमा उहाँहरू आश्रय लिएर बस्नु भएको छ र बस्नको लागि कसैलाई कोही समस्या पऱ्यो भने म आफै लाग्नेछु र म अहिले बस्ती बस्तीमा मान्छेहरूकोमा पुगेको छु। अब हामीले पहिलो कुरो त जो मान्छे पीडित हुन्छ उहाँहरू कहाँ गएर हामीले दुःख व्यक्त गर्ने पहिलो कुरो त्यही मैले त्यही सोचिरहेको छु। म आज बिहान पनि एउटा भेगमा पुग्न नसकेको ठाउँमा पुगेर आएँ र त्यसैले तत्कालको समस्या समाधान हामी नगरपालिकाबाट यो 2 महिनासम्म खाना खुवाउनु पऱ्यो भने हामी एकदम तयार छौँ। हामी हाम्रो जनतालाई हाम्रो जनताको जीविकोपार्जनको लागि हामीले काम गरिरहेछौँ, भोलि पनि गर्नेछौँ र एउटा दिगो र स्थायीको लागि चाहिँ हामी एकदम सोचिरहेका छौँ। त्यसको लागि के गर्ने भनेर सम्बन्धित विविध निकायहरूलाई चाहिँ म चाहिँ अनुरोध गर्छु, उहाँहरूको एउटा पुनर्वासको अवस्था व्यवस्थापन गर्नलाई सबै क्षेत्र र सबै निकायलाई म हार्दिक अनुरोध गर्दछु।
जस्तो अन्यले कसैले सहयोग गर्न चाहनुभयो भने के को कमी होला अहिले, के को आवश्यकता छ तत्काल?
अब अहिले तत्कालको आवश्यकता भनेको चाहिँ अब खासै भन्यो भने अब यो अब विभिन्न छ तपाईँको यो अब बाटो मान्छेले यहाँभन्दा माथि पनि मैले यही वडाको मात्रै नसोचौँ, यही नगरको मात्रै नसोचौँ। अब हेलम्बु गाउँपालिका, पाँचपोखरी गाउँपालिकामा अहिले एम्बुलेन्स पनि जाने बाटो छैन, यो बाटोको ठुलो समस्या छ, त्यो सरकारले विशेष एउटा चासो दिनु पर्यो। अनि त्यसपछि नै यो पीडितहरूको कुरा छ, पीडितहरूलाई अब उहाँहरूलाई अहिले बासको व्यवस्था अब बर्खा लागिरहेको छ, कसरी व्यवस्था गर्न सकिन्छ त्यो कुरा चाहिँ त्यो भयो। त्यसपछि गएर उहाँहरूलाई एउटा खानाको विषयमा पनि हामीले अब त्यो त हामी नगरपालिकाबाट हामी गर्न सक्छौँ र अब विभिन्न समुदायले सहयोग गरिरहनु भएको छ, निकाय दिनुभएको छ।
जस्तो हजुरहरूले नसकेका र विभिन्न एनजिओ लगायत विभिन्न सङ्घ संस्थाले सहयोग गर्न चाहेमा यहाँ आवश्यक परेका कुराहरू भनिदिनुहोस् न हाम्रो मिडिया मार्फत।
हजुर, अब यहाँ त्यस्तो सहयोग गर्न कसैले चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ हाम्रो यो मेलम्ची नगरपालिका बाढी पीडित उद्धार कोष भनेर उ गरेर यहाँ चाहिँ खाता खोलेका छौँ, त्यसमा सकेसम्म नगद जम्मा गरिदिनु होला। यदि यहाँहरूलाई नगद जम्मा गर्ने कुरामा अलिकति केही अप्ठ्यारो लाग्छ भने केही हदसम्म यहाँको आवश्यकता के हो जनतालाई, भाँडाकुँडा भए, त्यसपछि लत्ता कपडा भए, खाना भयो, यी चिजहरूमा अब यो दोस्रो कुरा, पहिलो कुरा चाहिँ नगद जम्मा गरेर भोलि उहाँहरूको दिगो कार्यको लागि चाहिँ त्यसमा त्यो गरियो भने चाहिँ उहाँहरूको के छ, के कसरी चाहिँ पहिलो कुरो त बासै बनाउने हो हामीले। अब यो बर्खाभन्दा पछाडि तत्कालै गर्नुपर्ने परिस्थिति हुन्छ। अहिले भर्खर यहाँ एउटा चाहिँ चाङ्गुनारायण नगरपालिकाको मेयर छ, अहिले भर्खर कुरा भएको, उहाँले चाहिँ त्यो एउटा यो उसको के भन्छ एउटा स्थायी रूपमा 10 वर्षसम्म हुने चाहिँ अलिक सस्तो खालको चाहिँ भवन बनाउन सकिन्छ भन्ने खालको उहाँले कुरा भन्दा हामीले पनि त्यो उहाँले दिएको कुरालाई पनि यो कुरा ठिकै हो कि भन्ने खालको छ र यो विभिन्न सङ्घ संस्थासँग कुरा गरिराखेका छौँ। पहिलो कुरो त त्यही हो। दोस्रो कुरा अब यो जो कति मान्छेहरू यहाँ व्यापारी साथीहरू हुन्छ उहाँहरूको कपडा पनि छैन होइन, खाना खाने ऊ पनि छैन, त्यो पनि एउटा समस्या छ। त्यो समस्यालाई हामी नगरपालिकाले टार्न सक्छौँ र अरू समुदायले विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गरिरहनु भएको छ, रासन यहाँ दिइरहनु भएको छ होइन, कोही कसैले तरकारी दिइरहनु भएको छ, कसैले कपडा दिइरहनु भएको छ। त्यसलाई हामी अहिले व्यवस्थित तरिकाले हामी चाहिँ अब वितरण गर्छौँ र हामी सबै पहिचान एकदम पहिचान वास्तविक पीडितलाई नै त्यो चाहिँ त्यो राहत पुगोस्, उहाँहरूलाई चाहिँ सहयोग होस् भन्ने खालको चाहिँ हाम्रो पारदर्शी हुनुपर्छ भन्ने कुरो मेरो मान्यता हो।
हस् दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ वडा अध्यक्षज्यूले के भन्नुभयो। सक्दो मेरो भूमिका भनेको यहाँ जसलाई जे समस्या हुन्छ त्यसको समाधानमा म जुटी नै रहेको छु र निरन्तर उहाँहरूको गुनासोलाई फलो गरिरहेको छु र यहाँ फँसेका केही सामानहरू तत्काल हामीले कसरी व्यवस्थित गर्न सकिन्छ निरन्तर लागिरहेको छु भनेर भन्नुभयो। र चोरी गर्ने केही व्यक्तिहरू जो प्रवेश गरिरहेका छन् उनीहरूलाई हामी सम्बन्धित निकायसम्म छलफल गरेर यसको व्यवस्थापन कसरी गर्न सकिन्छ हामी निरन्तर लागिरहनेछौँ र जो व्यवसायकर्मी हुनुहुन्छ उहाँहरूले पनि हामीलाई साथ दिनु पर्यो। निरन्तर हामी एकजुट भएर यसको समाधान गर्नतिर लागौँ भनेर प्रश्न भन्नुभएको प्रत्यक्ष हामीले सुनिसक्यौँ र यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनुहोला। साथै यहाँ विशेष गरी एकदमै आवश्यक परेका कुराहरू प्रत्यक्ष वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। विशेष गरी बाँसको व्यवस्था एकदमै जरुरी छ। यो बर्सातको समय छ, वर्षा भइरहेको छ, सोही कारणले गर्दा बाँस बनाउन जरुरी छ।
राहतका सामग्रीहरू त आइसके, तर बास कहाँ बसाउने भन्ने एकदमै कठिनको अवस्था भएका कारणले गर्दा सक्दो बासको व्यवस्था होस् भन्ने हाम्रो माग छ भनेर प्रश्न भनिसक्नु भएको छ। यहाँहरूलाई लागेका आफ्ना प्रतिक्रिया प्रत्यक्ष यहाँ राख्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।